यो हिन्दू मात्रको एउटा महान चाड हो र यो चाहिँ हामीले वर्षमा एकपल्ट मनाउने चाड मध्येमा चाहिँ महत्त्वपूर्ण चाडको रूपमा पर्छ र यसको शास्त्रीय महत्त्व छ। र आजको दिनमा चाहिँ हामीले वास्तवमा हिन्दू धर्मावलम्बीहरूले पुरानो जनैलाई ल्याएर यहाँ विसर्जन पनि गर्छौँ र नयाँ जनै हामीले लगाउँछौँ। अब त्यसले गर्दाखेरि नयाँ यज्ञोपवीतको धारणा हुन्छ र चाहिँ हामी यज्ञोपवीत धारणा गरेपछि चाहिँ हामी यहाँ गायत्री जप पनि गर्छौँ, जुन अत्यन्त फलदायी जस्तो रहन्छ। पवित्र चाहिँ भगवान् शिवको चाहिँ आराध्य देव पशुपतिनाथको चाहिँ सानिध्यमा बगेको पवित्र गङ्गा नदीमा चाहिँ त्यो साधनाले हामीलाई एउटा मन पवित्र, मनलाई शान्त र एउटा आध्यात्मिक जागरणको अवस्थामा चाहिँ पुर्याउँछ। यो समस्त ऋषिहरूलाई एउटा आराधना गरेर चाहिँ पूजापाठ गरेर पवित्र चाहिँ यज्ञोपवीत र पवित्र रक्षाबन्धन धारण गर्ने दिन हो र त्यो शुद्धाशुद्धि गरेपछि मात्रै धारण गर्नुपर्छ। त्यसै बजारबाट किनेर धारण गर्दाखेरि त्यसको फाइदा हुँदैन। त्यस कारणले त्यो सम्पूर्ण चाहिँ ऋषिहरूलाई चाहिँ सम्झेर त्यो एउटा यसको यज्ञको विधि विधान हुन्छ। त्यो पुरा गरेपछि जुन प्राप्त गरेको जुन धागो हुन्छ त्यो धागोलाई धारण गर्ने र त्यो यज्ञोपवीतलाई धारण गर्ने दिन हो। वास्तवमा चाहिँ जनै एउटा चाहिँ कस्तो हो भनेदेखि एकदम लाउनु पर्ने चाहिँ चिज हो। हामी प्रत्येक दिन बिहान गायत्री जप गर्छौँ हैन। गायत्री जप गर्दाखेरि जनैलाई समाउनु पर्ने हुन्छ हैन, समाउनु पर्ने हुन्छ। र यो एउटा चाहिँ अत्यन्त चाहिँ हाम्रो सेक्रेट थ्रेड भन्छ हैन। यो चाहिँ बडा सुरक्षित र चाहिँ गुह्य चाहिँ एउटा धागो हो। यो ऋषिको एउटा चाहिँ आशीर्वाद, यज्ञको एउटा आशीर्वाद प्राप्त भएको एउटा धागो हो। यसको धारण मात्रैले पनि के हुन्छ भनेदेखि हामीलाई एउटा पवित्र बनाउँछ र हामी गायत्री जप हामीले गर्नको लागि त यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। यो नभइकन हुँदै हुँदैन। त्यस कारणले पितृ कार्यको लागि पनि आवश्यक पर्छ, देव कार्यको लागि पनि आवश्यक पर्छ। म के भन्छु भनेदेखि यो सधैँ धारण गर्नु पर्यो। जस्तो मैले हातमा धागो बाँधेको छु, अब यो धागो चाहिँ हामीले लक्ष्मी पूजाको दिन गाईको पुच्छरमा बाँधेर मात्रै हामी यसलाई विसर्जन गर्छौँ। अब आज बाँधियो काटेर फाल्ने होइन, गाईलाई पूजा गरेर एउटा लक्ष्मी मातालाई चाहिँ विसर्जन गर्ने चाहिँ दिनसम्म चाहिँ धागो बाँधिन्छ भनेदेखि यो जनै चाहिँ हामीले सधैँ लगाउँछौँ। र जनैको पनि एउटा विधि विधान छ, 4 महिनासम्म लगाएपछि यसलाई फेर्नुपर्ने हुन्छ। त्यस्तै हामी चाहिँ कुनै अशुद्धिमा गयौँ, कतै मलामीहरू गयौँ, त्यस्तै खालको चाहिँ अशुद्धहरूमा गइयो भनेदेखि तुरुन्तै हामीले त्यसलाई चाहिँ फेर्नुपर्ने हुन्छ, अर्को धारण गर्नुपर्ने हुन्छ। यो अत्यन्त चाहिँ एउटा वैदिक चाहिँ सनातनदेखि चल्दै आएको र अत्यन्त वैदिक मूल्य मान्यता राख्ने खालको चाहिँ एउटा चाहिँ जनै हो र यसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र शास्त्रमा यसको धेरै महत्त्वको कुराहरू उल्लेख भएको पाइन्छ।